सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रियताको रक्षाको मूलभूत उद्देश्यमा आधारित भएर हामीले गठबन्धन गरेको हो। अहिले पनि कैयौँ साथीहरूलाई यो गठबन्धन रहन्छ कि अर्को वाम गठबन्धन बन्ने हो कि के हो भने जस्तो प्रश्न बेला बेलामा साथीहरूको दिमागमा, मिडियामा भएका नभएका कुराहरू आउने गरेका छन्। एउटा के कुरा स्पष्ट हुन पर्यो भने जबसम्म प्रतिगमनकारी प्रवृत्ति परास्त हुँदैन, प्रतिगमनकारी प्रवृत्तिले आफूलाई त्यो पश्चातापमा ल्याउँदैन, यो गठबन्धनको आवश्यकता टुङ्गिँदैन। त्यसकारण यही गठबन्धनको आधारमा नै हामी निर्वाचनमा जान्छौँ। यसैको आधारमा नै हामीले प्रतिगमनलाई परास्त गर्ने अभियानलाई निरन्तर अगाडि बढाउँछौँ। यहाँ कोही कमरेडहरू कन्फ्युज नहुनु होला, अर्को बन्न सम्भव छैन अहिले, किनकि हामीले त वामपन्थी गठबन्धन मात्रै होइन, कम्युनिस्ट एकता गरेर देशमा राजनीतिक स्थायित्व र विकासको एउटा नयाँ युग सुरु गर्न खोजेकै हो नि, हामीले नै खोजेको हो। पार्टी अध्यक्षको नाताले प्रस्तावक म आफै हो। देशमा कम्युनिस्टहरूप्रति ठुलो आकर्षण छ, त्यसकारण कम्युनिस्टहरूलाई एक ठाउँमा केन्द्रित गरेर निर्वाचनमा जाँदा अत्यधिक बहुमत आउँछ पनि, राजनीतिक स्थायित्व पनि हुन्छ र समाजवादको एउटा नयाँ यात्रातिर देशलाई लिएर जान सकिन्छ भनेर मैले नै प्रस्ताव गरेको हुँ, कमरेडहरूलाई थाहा छ। तर 3 वर्ष पुग्दा नपुग्दै यति धेरै बेइमानी, यति धेरै षड्यन्त्र, यति छलछाम र अनि पटक पटक प्रतिगमनका षड्यन्त्रहरू, विघटनका षड्यन्त्र भइसकेपछि हामी कम्युनिस्टहरू, हामी क्रान्तिकारीहरू त्यो प्रवृत्तिको अगाडि आत्मसमर्पण गरेर घुँडा टेकेर बस्न सक्दैनथ्यौँ। हामीले बम्बार्ड the headquarter गरेकै हो, हेडक्वार्टरमा बम वर्षाएकै हो। तपाईँहरूलाई थाहा छ, 19 पृष्ठ लामो दस्तावेज जो मैले ड्राफ्ट गरेर त्यति बेला नेकपाको सचिवालयमा प्रस्तुत गरेँ, त्यो साँच्चै एउटा राजनैतिक बम जस्तै थियो। प्रतिक्रान्तिका विरुद्ध, प्रतिक्रमणका विरुद्ध, निरङ्कुशताका विरुद्ध, षड्यन्त्रका विरुद्ध एउटा विद्रोहको झन्डा थियो त्यो। त्यही आन्दोलन, त्यहीँबाट जन्मियो आन्दोलन, त्यहीँबाट जन्मियो देशव्यापी जनतामा एउटा नयाँ लहर र त्यही आन्दोलनको बलबाट हामी केन्द्रीय समितिको एउटा बैठकमा गत सालको साउनमा आइपुग्दा हामीले एउटा सङ्कल्प गऱ्यौँ, हामी पार्टी पुनर्गठन गरिछाड्छौँ, हामी यो पार्टीलाई नयाँ स्तरमा फेरि एकचोटि अगाडि ल्याएरै छोड्छौँ भन्ने सङ्कल्प गऱ्यौँ।